नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एचडिबी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, लेफ्ट ह्यान्ड साइडमा तपाईले एउटा क्वेसन देख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ प्रोफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटसँग सम्बन्धित छ र यो क्वेसनको चाहिँ यो जुन एन्सर छ नि, यो नेट प्रोफिट 2,90,620, यो चाहिँ मिस्टेक छ भनेर मलाई धेरै विद्यार्थी मित्रहरूले चाहिँ मेसेज गर्नुभएको थियो र आज म यो क्वेसन सल्भ गरेर यहाँ चेक गर्छु है त। यो नेट प्रोफिट यति नै हुन्छ कि अथवा योभन्दा कम अथवा बढी हुन्छ त। ल विद्यार्थी मित्रहरू, अब सबैभन्दा पहिला त हामीले यो एडिसनल इन्फर्मेसन यो माथिको कुन कुन आइटमसँग रिलेटेड छ त्यसलाई चिन्ह लगाउँ है त, अहिले सजिलो हुन्छ। अब हेरौँ त एडिसनल इन्फर्मेसन सुरुमा के भनेको छ, Interest on loan is due for 1 year। अब यो चाहिँ लोनसँग रिलेटेड छ, तपाईँले लोनमा टिक लगाउनु होला हैन। अर्को छ आउटस्ट्यान्डिङ स्यालेरी, यो त स्यालेरीसँग रिलेटेड छ, तपाईँले स्यालेरीमा टिक लगाउनु होला। अर्को छ हेर्नुहोस् त डिप्रिसिएसन अन इक्विपमेन्ट 10%, यो त इक्विपमेन्टसँग सम्बन्धित छ। अर्को छ provision for bad debt to be made at 10%, यो डेटरसँग सम्बन्धित छ। र अर्को छ हेर्नुहोस् त provision for discount on debtor at the rate 2%, यो पनि डेटरसँग सम्बन्धित छ। अब विद्यार्थी मित्रहरू, तपाईँले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जुन यो ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसन छ त्यसलाई हामीले एकै ठाउँमा मात्रै के गर्छौँ, रेकर्ड गरेर राख्छौँ। र यो डेबिटको इन्फर्मेसनलाई हामीले कि त प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा कि त ब्यालेन्स सिटको एसेट साइडमा राख्छौँ भने यो क्रेडिटमा दिएको इन्फर्मेसनलाई कि त हामीले प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा कि त ब्यालेन्स सिटको क्यापिटल एन्ड लायबिलिटी साइडमा हामी रेकर्ड राख्छौँ। र एडिसनल इन्फर्मेसनलाई जहिले पनि तपाईँले दुईचोटि एडजस्ट गर्नुपर्ने हुन्छ, दुई ठाउँमा के गर्नुपर्ने हुन्छ, इन्ट्री गर्नुपर्ने हुन्छ। अब यो क्वेसन हामी सल्भ गर्न गइरहेका छौँ है त। अब विद्यार्थी मित्रहरू हेर्नु त सुरुमा के छ, क्यास छ। यो क्यास भनेको त एसेट हो, यसलाई हामीले एसेटमा देखाउनु पर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू, एसेटमा देखाउँदाखेरि कि त हामीले सुरुमा फिक्स एसेटहरूलाई देखाउनुपर्छ, त्यसपछि करेन्ट एसेट, अथवा हामीले करेन्ट एसेटलाई सुरुमा र फिक्स एसेटलाई त्यसपछि देखाउनु पर्ने हुन्छ है। ल अब मैले चाहिँ यहाँ फिक्स एसेटलाई सुरुमा लेख्छु, त्यही भएर म केही लाइन छोडेर यहाँ क्यास लेख्छु है त। ल यहाँ क्यास लेखौँ, अमाउन्ट कति छ, 20,000 छ। ल अब यहाँ 20,000 लेखौँ। अब अर्को हेर्नुहोस् त स्यालेरी छ, स्यालेरी त प्रोफिट एन्ड लस एकाउन्टमा आउँछ हैन। ल हामी यहाँ लेखौँ टु स्यालेरी, अमाउन्ट भित्र राखौँ, यसको एडजस्टमेन्ट छ। अब यो आउटस्ट्यान्डिङ स्यालेरी भनेको त तिर्न बाँकी खर्च हो, तिर्न बाँकी तलब हो। तिर्न बाँकी तलब भनेको त लायबिलिटिज हुन्छ र नतिरे पनि यो त यही वर्षको खर्च हो, त्यही भएर हामीले स्यालेरीमा के गर्नुपर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। यहाँ लेखौँ आउटस्ट्यान्डिङ स्यालेरी, अमाउन्ट कति छ, 4,000 छ हैन। ल यहाँ 4,000 लेखौँ, 4,000। ल अब यो 4,000लाई एड गरेर हामीले बाहिर देखाउँ है त। अब कति हुन्छ यहाँ एड गर्दाखेरि 34,000 हुन्छ। अब विद्यार्थी मित्रहरू, यो आउटस्ट्यान्डिङ स्यालेरी भनेको त लायबिलिटिज हो, यसलाई हामीले ब्यालेन्स सिटमा देखाउनुपर्छ। त्यही भएर यहाँ दुई तिन लाइन छोडेर हामी यहाँ स्यालेरी लेखौँ, आउटस्ट्यान्डिङ स्यालेरी, किन भन्दाखेरि त्यहाँ क्यापिटलहरूलाई एडजस्ट गर्नुपर्छ सुरुमा है। ल यहाँ लेखौँ आउटस्ट्यान्डिङ स्यालेरी, अमाउन्ट कति हो, 4,000 होइन त। ल यहाँ 4,000 लेखौँ, 4,000। अब अर्को के छ हेर्नुहोस् त, रेन्ट छ। यो रेन्ट भनेको एक्सपेन्स हो। अब यसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्यो हैन। ल यहाँ लेखौँ टु रेन्ट, अमाउन्ट कति हो, 10,000 छ, 10,000 लेखौँ, 10,000। अब अर्को के छ हेर्नुहोस् त, ब्याङ्क चार्जेस। अब यो ब्याङ्क चार्जेस भनेको पनि के हो, खर्च हो, यसलाई पनि हामी प्रोफिट एन्ड लस एकाउन्टमा देखाउँछौँ। ब्याङ्क चार्ज कति छ, 5,000 छ हैन। ल 5,000 लेखौँ। अब विद्यार्थी मित्रहरू अर्को छ डेटर। यो डेटर भनेको त करेन्ट एसेट हो, यसलाई हामीले ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ। यसको एडिसनल इन्फर्मेसन छ, एडजस्टमेन्ट छ, त्यही भएर अमाउन्टलाई भित्र राखौँ। कति छ अमाउन्ट, 60,000 छ हैन। अब यहाँ के भनेको छ, यसको एडजस्टमेन्टमा दुईटा छ, एउटा प्रोभिजन फर ब्याड डेट, अर्को provision for discount on debtors। अब प्रोभिजन फर ब्याड डेट विद्यार्थी मित्रहरू, अब यो सबै डेटरबाट त पैसा नउठ्न सक्छ, त्यो मध्ये 10% डेटरबाट पैसा उठ्दैन भनेर अहिले नै राखिएको जुन प्रोभिजन छ त्यसलाई प्रोभिजन फर ब्याड डेट भन्छ। हामीले के गर्नुपर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ। ल यहाँ लेस लेखौँ, provision for bad debts 10% हैन, 10%। अब कति हुन्छ, 6,000 हुन्छ। अब यो अमाउन्ट घटाउँ, तल राखौँ, कति हुन्छ, 54,000 हुन्छ हैन। कति हुन्छ, 54,000 हुन्छ। अब यहाँ अर्को पनि छ provision for discount on debtor, र उठ्न बाँकी डेटरको लागि चाहिँ डिस्काउन्ट दिने भनेर अहिले नै राखेको प्रावधानलाई भनिन्छ provision for discount on debtor। यो पनि हामीले के गर्नुपर्ने हुन्छ, यहाँ घटाउनु पर्ने हुन्छ। ल less provision for discount on debtors कति पर्सेन्ट हो, 2%। अब 54,000को 2% हो है, 1080 हुन्छ होइन। ल 1080। अब हामीले यो घटाएर बाहिर देखाउनु पर्ने हुन्छ। ल अब 54,000बाट यो घटाएर हामीले यहाँ बाहिर लेख्नुपर्ने हुन्छ। कति आउँछ एमाउन्ट? 52,920 आउँछ। अब विद्यार्थी मित्रहरू, यो प्रोभिजन फर ब्याड डेट र प्रोभिजन फर डिस्काउन्ट अन डेटरलाई तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। ल लेखौँ यहाँ to provision for bad debts, यो हामीले कति निकालेको थियौँ? 6,000। ल यहाँ 6,000 लेखौँ। अर्को भनेको provision for discount on debtors, यो कति निकालेका छौँ? 1080 होइन, 1080। ल यो सकियो। अब अर्को छ हेर्नुहोस् त एडभर्टिजमेन्ट। अब यो एडभर्टिजमेन्ट भनेको पनि खर्च हो, यसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। एडभर्टिजमेन्ट कति हो? 7,000 छ होइन। ल 7,000 यहाँ लेखौँ। अब अर्को के छ? इक्विपमेन्ट छ। अब इक्विपमेन्ट भनेको एसेट हो। अब यसलाई ब्यालेन्स सिटको एसेटमा सुरुमै देखाउँ है। यो त के हो? फिक्स्ड एसेट हो। इक्विपमेन्ट, यसको एडजस्टमेन्ट छ, अमाउन्टभित्र राखौँ 3,53,000। अब एडजस्टमेन्टमा यहाँ के लेखेको छ? डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर लेखेको छ। अब हामीले घटाउनु पर्यो, लेस डिप्रिसिएसन होइन, कति हो? 10% छ। यसो 10% कति हुन्छ? 35,300 हुन्छ होइन। अब यसलाई घटाउँ। अब यो घटाउँदाखेरि कति हुन्छ? 3,17,700 हुन्छ होइन। अब यो डिप्रिसिएसनलाई तपाईँले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। ल यहाँ देखाउँ, टु डिप्रिसिएसन अन इक्विपमेन्ट कति हो? 35,300 हो होइन। ल अब अर्को हेर्नुहोस् त फर्निचर छ। फर्निचर भनेको पनि यो के हो? एसेट हो, यो फिक्स्ड एसेट हो। यसलाई हामीले ब्यालेन्स सिटको एसेटमा देखाउनु पर्ने हुन्छ होइन। ल यहाँ देखाउँ फर्निचर, यसको एडजस्टमेन्ट छैन, अमाउन्ट सिधै बाहिर राखौँ 1 लाख। अब अर्को के छ? Sundry expenses. Sundry expenses भनेको के हो? खर्च हो। यसलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। यहाँ लेखौँ टु सन्ड्री एक्सपेन्सेस कति छ? 20,000 छ। ल यहाँ 20,000 लेखौँ, 20,000। अब अर्को के छ? Closing stock. अब यो क्लोजिङ स्टक भनेको त एसेट हो। अब यसलाई हामीले ब्यालेन्स सिटको एसेट साइडमा देखाउनु पर्ने हुन्छ। अब यो करेन्ट एसेट हो, त्यही भएर हामीले तल देखाउनु पर्ने हुन्छ। यहाँ क्लोजिङ स्टक कति छ? 2 लाख छ। अब यो सकियो है। अब हामी क्रेडिट साइडतर्फ हेर्छौँ। क्रेडिट साइडमा के छ? सुरुमा क्यापिटल छ। क्यापिटल भनेको त लायबिलिटिज हो, यसलाई हामीले यता लेख्नुपर्ने हुन्छ ब्यालेन्स सिटतर्फ होइन। ल क्यापिटल अमाउन्टभित्र राखौँ। अहिले नेट प्रफिट अथवा नेट लस भयो भने यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। ल 3 लाख लेखौँ। अर्को छ भने त 10% लोन। अब यो 10% लोन भनेको त लायबिलिटिज हो। एक दुई लाइन छोडेर हामी यहाँ लेख्छौँ। ल यहाँ लेखौँ 10% लोन कति हो? 40,000, 40,000 छ। अब यसको एडजस्टमेन्ट छ, यहाँ नभने पनि हामीले यसको इन्ट्रेस्ट निकाल्नुपर्छ। यहीँ भनेको छ हेर्नुहोस् त, interest on loan is due for 1 year। 1 इयरको interest त तिर्नै बाँकी छ भनेको छ। भनेपछि 10% भनेको त 1 इयरको इन्ट्रेस्ट रेट हो। भनेपछि 40,000 इन्टु 10% गऱ्यो भने कति हुन्छ? एक वर्षको इन्ट्रेस्ट 4,000 हुन्छ। यो त तिरेको छैन। अब हामीले यसलाई यहाँ देखाउनु पर्ने हुन्छ होइन। अब यहाँ लेखौँ, तपाईँले यो 10% लोन 40,000सँग जोडेर पनि देखाउन सक्नुहुन्छ अथवा छुट्टै देखाउन सक्नुहुन्छ। इन्ट्रेस्ट अन लोन ड्यू भनेर लेखौँ, 4,000 लेखौँ यहाँ 4,000। अब यसलाई हामीले कहाँ पनि देखाउनु पर्यो? प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा पनि देखाउनु पर्ने हुन्छ। यो खर्च भइहाल्यो होइन, नतिरे पनि। इन्ट्रेस्ट अन लोन ड्यू कति छ? 4,000 छ, यहाँ 4,000 लेखौँ। अब अर्को के छ हेर्नुहोस् त, ग्रस प्रफिट छ। अब ग्रस प्रफिटलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। लेखौँ बाई ग्रस प्रफिट बिडी लेखिदिउँ है। अब यहाँ अमाउन्ट लेखौँ कति? 3,95,000। अब अर्को के छ? क्रेडिटर छ। अब क्रेडिटर भनेको त लायबिलिटिज हो, यो ब्यालेन्स सिटमा जान्छ। यहाँ लेखौँ क्रेडिटर्स कति छ? 50,000। अब लास्टमा के छ? कमिसन। कमिसन क्रेडिटमा छ। अब यो प्रोफिट एन्ड लस एकाउन्टको क्रेडिटमा जान्छ। बाई कमिसन कति छ? 20,000 छ, 20,000। अब कुनै बाँकी छ त यहाँ इन्क्लुड गर्नको लागि? छैन। अब हामीले के गर्नुपर्ने हुन्छ? यहाँ एक लाइन छोडेर टोटल गर्नुपर्ने हुन्छ होइन। यहाँ टोटल गरौँ, यता पनि टोटल गरौँ। ल विद्यार्थी मित्रहरू, अब यो सबै डेबिटको अमाउन्ट जोड्नुहोस् त। यो सबै जोड्यो भने यहाँ कति हुन्छ? 1,22,380 हुन्छ। अब तपाईँले यो 4,15,000बाट 1,22,300 डिडक्ट गर्नुहोस्। अब यहाँ नेट प्रफिट कति आउने भयो? नेट प्रफिट सिडी। अब यो कति आउने भयो? यो त 2,92,620 आउने भयो। भनेपछि यो जुन यो एन्सर दिएको छ यो त मिस्टेक रहेछ। यहाँ हुन कति पर्ने हो? 92, 2 यहाँ थप्नु पर्यो है, 2,92,620 आउँछ। ल अब यहाँ टोटल अमाउन्ट राखिदिउँ। यहाँ टोटल अमाउन्ट कति हुन्छ? 4,15,000 है, 4,15,000। यहाँ पनि 4,15,000 लेखौँ, 4,15,000। अब डबल अन्डरलाइन गरिदिउँ। अब विद्यार्थी मित्रहरू, यो जुन नेट प्रफिट छ यसलाई हामीले चाहिँ यहाँ क्यापिटलमा एड गर्नुपर्ने हुन्छ। ल यहाँ लेखौँ नेट प्रफिट कति? 2,92,620। अब यो दुईवटा अमाउन्ट जोडेर बाहिर राखौँ। अब यहाँ कति हुन्छ अमाउन्ट जोड्दाखेरि? 5,92,620 हुन्छ हैन। ल अब विद्यार्थी मित्रहरू, तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो जुन एसेट साइडको अमाउन्ट सबै जोड्नु पर्यो अनि यो लायबिलिटिज साइडको अमाउन्ट सबै जोड्नु पर्यो। यहाँ के हुनुपर्छ? इक्वल हुनुपर्छ। ल जोड्नुहोस् त, यहाँ इक्वल हुन्छ कि हुँदैन? ल अब यहाँ 6 लाख कति आउने भयो? 6,90,260 आउँछ। अब यो साइडमा पनि त्यति नै आउँछ, 6,90,260 आउँछ। ल यो हिसाब मिल्यो। अब तपाईँको 5 मार्क्स आउने भयो हैन। ल आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।